नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म माता सविता आचार्यको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। पक्कै पनि पटक पटक नाम जोड्दै गर्दा तपाईहरूलाई अलि अप्ठ्यारो लाग्ला, अप्ठ्यारो नमानिकन सुनिदिनुहोला, झर्को नमानिकन हेरिदिनुहोला। यो मेरो 10 औँला जोडेर विनम्र अनुरोध गर्दछु। भगवानको समय साउन लागिसकेको अवस्था त्यत्तिकै तपाईँलाई थाहा छँदैछ र आज धेरै भन्दा धेरै दाजुभाइ दिदीबहिनीहरू माछा मासु खानेहरू पनि नखानेमा परिणत हुनुभएको छ। यो महिनाभरि शुद्ध हुने र साउनभरि व्रत बस्ने, एकदम साधु सन्त भएर बस्ने भनेर उहाँहरू लागि पर्नु भएकै छ। त्यस कारणले सम्पूर्ण आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने जहाँबाट हेर्दै हुनुहुन्छ सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, मेरो अनुरोध पनि छ। सम्पूर्णलाई धन्यवाद भन्छु पटक पटक हेरेर साथ दिनुभएको र भिडियोलाई लाइक, सेयर र कपलिङ गरिदिनु भएकोमा। माता सविता आचार्यले के बोल्ने, कसो बोल्ने, के बोल्ने होला, मैले के सुन्ने होला, के महसुस गर्छु होला भनेर वेटिङ गरेर बस्नुहुनेलाई मेरो धन्यवाद भन्न चाहन्छु। नयाँ नयाँहरूले सब्सक्राइब गर्न भने नबिर्सिनु होला है त। आज विशेष अब धर्मसँगै रिलेटेड कुराहरू पनि छन्, जस्तै कोटी होमको कुरा अहिले बृहत म अस्ट्रेलियामा भएदेखि 1-2 महिनादेखि 3 महिनादेखि प्रचार प्रचार हुन्छ नि, अब युट्युबरहरूलाई अब विभिन्न मिडियाहरूलाई लाखौँ लाख पैसा दिएर प्रचार गरिएको देखियो। मलाई यहाँ आउने पत्रकारहरूले पनि भन्दै हुनुहुन्थ्यो कोटी होमको त्यो भिडियो चाहिँ किन राख्या हो भने मैले पैसा दिएको छ 80,000 भन्थे कसैले महिनाको, हेर्नुहोस् न एक महिनाको भन्दाखेरि 3-4 महिनादेखि कति त्यस्ता सयौँ भएभरका मिडियाले प्रचार प्रचार गरेको देखियो। कोही कसैलाई प्रचार गर्नुपर्छ जस्तो लाग्दैन। धर्म गर्नलाई पशुपतिनाथको प्रचार गर्नु पर्दैन, पाथिभरा माता मन्दिरको प्रचार गर्नु पर्दैन, बुद्ध भगवानको प्रचार गर्नु पर्दैन र हाम्रा कुनै पनि कसैको प्रचार गर्नु पर्दैन। जस्तै सविता आचार्यकोमा पनि आउनुहोस् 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 भनेर कहीँ प्रचार देख्नु भएन, कहीँ अफिस खोलेर बसेको देख्नु भएन। सत्य मान्छेहरू अफिस बोर्ड राख्नु पर्दैन, अटोमेटिक आफै आउनुहुन्छ, खोज्दै आउनुहुन्छ है। मेरो मनको मनसाय राख्दैछु, कसैको चित्त नदुखोस्। र कोटी होम भनिसक्दा त्यसै धर्मसँग रिलेटेड, त्यसै पशुपतिनाथ मन्दिरको मुखुन्डो मूर्ति देखाएर प्रचार प्रचार भइरहेको अवस्था देख्दाखेरि दुःख नलाग्ने कुरा छैन दर्शकबिन। यसमा अलिकति अप्ठ्यारो महसुस भएको हो। मैले कोटी होमको बारे कहिले प्रचार गरिनँ है, लेखिनँ। म धर्मकै कुरा उठाउँछु। उहाँहरूभन्दा कैयौँ गुणा अगाडिदेखि त्यसको बारेमा बोल्दै आइरहेको मान्छे छु। तपाईँलाई हो, मलाई सबैले चिन्नुहुन्छ हो, म खरानी दसेर निधार पोतेर आएको छुइनँ, आउँदिनँ, त्यो तपाईँले थाहा भएकै कुरा हो। स्वभावमै मैले प्रचार गर्न पर्दैन। म एउटा सीमित टिका लगाउँछु। कहिलेकाहीँ कतिखेर कसले टिका ल्याइदिनुहुन्छ, नयाँ नयाँ कोही तीर्थ जानुहुँदो रहेछ, भारत नेपालका विभिन्न मठ मन्दिर टाढा टाढाको यात्रा गरेर कसैले सेतो कहिले केही पहेँलो टिका ल्याइदिनुहुन्छ, लगाइदिनुहोस् न भनेर बिन्ती गरेको हुनाले कहिलेकाहीँ यता कता देख्नुहुन्छ होला, लगाउन त भन्ने हुन्छ, किनभने उहाँहरूको इन्कार गर्न मिल्दैन। म एउटा सिर्फ एउटा रातो टिका लगाउने गर्छु यसरी र आफ्नो कर्मलाई निरन्तरता दिने गर्दछु। अब यहाँ त कोटी होमको प्रचार पूर्ण रूपमा भयो, देख्नुभयो। अस्ति त्यो रिक्साको पूर्ण रूपमा रिक्सामा मानिसहरू प्रचार गरेर विज्ञापन गरेर हिँडिरहेको देखियो है। धर्मको नाममा एउटा विज्ञापन पनि देखियो। ट्याक्सी त लगभग 500-700 हजारैवटा थियो होलान्। अनि मैले सोधेको त्यो ट्याक्सी चलाउने ड्राइभर यहाँ मलाई हेराउन आउनुभएको थियो, 2000-2500 दिनुभएको रे। अब 500-600 ट्याक्सीलाई 2500 भनेपछि आफै हिसाब गर्नुहोला कसले खर्च लगानी गरेको होला। अब सिटी रिक्साको छुट्टै छ पैसो, त्यहाँ पनि 500-600 दिएरै चलेका होलान्। गरिबहरूको गुजारा भयो, जीवन चल्यो, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ आएर बडो अचम्म, पशुपति आराध्य देव दर्शन गर्दा पनि हामी पवित्र हुन्छौँ। म अस्ट्रेलियाबाट आराध्य देव पशुपतिनाथ मन्दिरलाई सम्झिँदा मेरो टाउको दुखाइ कम हुन्छ, पेट दुख्ने कम हुन्छ। म यहीँ टोखाबाट पशुपतिनाथ गएको महसुस गर्छु, मलाई त्यसै आराम हुन्छ। हामी विभिन्न मठ मन्दिरको आफ्नै प्रशंसा छ, आफ्नै महत्त्व छ। भीमेश्वर मन्दिरमा पसिना आए भने देशमा अनिष्ट हुन्छ 6 महिनाभित्रमा, सुरुको दिनबाट 6 महिनाभित्रमा।
आफ्नो पशुपतिनाथका पनि विभिन्न पुवाल परेका घटना, मूर्ति भत्केका कुरा, त्यसमा दुर्घटनै दुर्घटना भएका कुराहरू छन्। म सानो हुँदा मैले सुनेको मन्दिरमा चढाएको भेटी या मन्दिरको प्राङ्गणभित्र कमाएको भेटी पैसा आफ्नो हातमा नपार्नु, अन्यन्त्र नलानु, जुन मन्दिर एरिया हो, जुन युज गर्न लायक पैसा भेटी जे छ त्यहीँ चढाइदिनु, त्यहीँ छोडिदिनु भनेको थियो। म सानो हुँदा सुन्दथेँ पशुपतिनाथ मन्दिरमा चढाएको भेटी या भेटेको पनि त्यहीँ फिर्ता दिनु, नखानु। जब जब पशुपतिनाथकै कुरा गर्ने हो भने त्यहाँका पुजारीहरूलाई पनि शान्ति चाहिँ थिएन अरे पहिलेदेखि। त्यहाँका कर्मचारीहरूलाई पनि भ्रष्टाचार र विभिन्न मुद्दा लाग्यो, अख्तियार रोही कराई भयो, परिवारमा पनि सकसपूर्ण घटनाहरू मैले आफै खुदै त्यहाँका कर्मचारीका केही परिवारहरू आउनुहुन्छ, रोही कराईका आफ्नै घटना छन्। मलाई पछि अनुमान लाग्यो हो पनि, हाम्रो त्यही मेरो हस्बेन्डको पशुपतिनाथको त्यो घटनामा यस्तो भएको, यस्तो मुद्दा चलेको छ भनेर आउनेहरू पनि आउनुहुन्छ है। र कुनै पनि मन्दिरमा चढाएको भेटी पैसो घरमा नल्याउनु र कुनै पनि मन्दिरको प्रचार कहिले कसैले नगर्नु, गर्न पर्दैन। विश्वका सयौँ खर्ब खर्ब मानिसहरू, सयौँ देशहरूलाई थाहा छ कि पशुपतिनाथ काठमाडौँमा हुनुहुन्छ। त्यहाँ आराध्य देव शिव भगवानको कृपा छ, सम्पूर्ण भगवानहरूको कृपा छ र त्यहाँबाट हामीले दर्शन गऱ्यौँ भने हामीलाई पूर्ण रूपमा मुक्ति मिल्छ भनिएको छ। म शास्त्रगत कुरा मलाई गर्न आउँदैन, मैले अध्ययन गरेको छैन, अध्ययन बिनाका कुरा मलाई आउँदैन। मैले बुझेर सर्वसाधारणले भनेको भनाइ बुझे अनुसार, पहिला बच्चादेखि सुने अनुसार त्यहाँ दर्शन गर्नाले ठुलो मोक्ष प्राप्ति, आफूलाई एउटा भनौँ न स्वर्गको प्राप्ति। अब मान्छे मर्छ त्यहीँ गएर चाहिँ जलाउने, सद्गत गर्ने होइन, काजक्रिया गर्नेहरूको त्यहाँ छुट्टै छ। त्यहाँ त मैले सुनेको त्यो मान्छे जलाउने एउटा ओछ्याएको छ, त्यसमुनि काठ ओछ्याएको छ पनि भन्दा रहेछन्। त्यो काठ आजसम्म मकाएको छैन अरे। त्यो भगवान्कै कृपा त हो नि, होइन त? अब आफै सम्झिनुहोस्, त्यहाँ भूत पनि होलान्, त्यहाँ भगवान् पनि होलान्, सबैको बास छ। बास भएको ठाउँमा हामीले मनै गएर त्यहाँ गएर हेरेर भेटी पैसा कमाएर घर ल्याएँ भने म खुत्रुकै हुन्छु भनेको छ है। त्यहाँ शास्त्रमा बुढापाकाले भनेको कुरा म बोल्दैछु। त्यहाँभित्र त्यो एरियाभित्र बसेर चन्दा उठाएर पैसा सङ्कलन गर्नेहरूको पनि पूर्ण रूपमा भिडै छ। अब अहिले कोटी होमकै कुरा गर्ने हो भने प्रचार प्रसार पनि राम्रै हो, हामी हिन्दू हो सनातनी, तर कुनै पनि कार्यक्रमको प्रचार गर्नुपर्छ जस्तो लाग्दैन। जस्तै मेरो प्रचार काहीँ गरे देख्नुभयो, मलाई मेरोमा मान्छे आउनुहुन्छ, देश विदेशमा चर्चा छ, त्यसै प्रचार त फेसबुकले दिएको होला भन्नु होला, खै कहिल्यै मेरोमा आउनुहोस् भनेर मैले कहिल्यै काहीँ बिन्ती गरेको छु। त्यसैले त्यहाँ जाने लाखौँ दर्शकहरूले कम्तीमा पनि 2000-2500 भेटी टक्राउनुहुन्छ, कैयौँ भेटीहरू त्यहाँ लाभ हुन्छ। जसले काम गर्यो त्यसलाई एउटा काम गरे बापत चार्ज दिएकै हुन्छ, उसको पनि टाइम लिइदिएको छ। प्रवचन भन्नेहरू गर्नेहरू धेरै छन्। अब महिलाहरूले भन्ने नभन्ने कुराहरू पनि आइरहेका छन् समाजमा। अस्ति एकजना गुरु आउनुभएको थियो, ए माताजी तपाईँले विचार के राख्नुहुन्छ भन्नुभयो। मेरो विचार त मैले भागवत जान्ने रहेछु, म एकदम कण्ठस्थ हुँ, मैले PhD नै गरेको रहेछु भने पनि म चाहिँ भागवत गएर व्यासमा बसेर पढ्दिनँ। म त्यो भन्ने भए उहिले मैले पनि अध्ययन अलिअलि गरेँ, बिचैमा त्यो ऊ भयो, आफूलाई आफू अनुभव भइहाल्यो, थाहा पाइहाल्यो, थाहा छ, धेरै कण्ठ गर्न सम्भव पनि भएन, मेरो टाइमले पनि दिएन। मैले उहाँलाई बिन्ती गरेँ, माता तपाईँले देशको बारेमा बोल्नुहुन्छ, धर्मको बारेमा पनि बोल्ने गर्नुहुन्छ, यो विकृति व्यथिति छ, प्रचार प्रसार पूर्ण रूपमा छ, पैसा कमाउने तरिका पूर्ण रूपमा आइरहेको छ, त्यहाँको भेटीले आश्रम चलाउने भनिरहेका छन्, तपाईँ के भन्नुहुन्छ भन्नुभयो। आश्रमै चलाउनको लागि नेपाल सरकारका निकायहरू छन् नि, आश्रम चलाउनै पर्छ भन्ने छ र? सविता माताले आश्रम खोलेर मलाई आश्रम चलाउनु छ, पैसा सङ्कलन उठाउनु छ, म हेराउन आएको भनेर पशुपतिनाथको मन्दिरमा पूर्ण मान्छे आउँछन्, त्यहाँ हेरेर भेटी लिएर म त्यो गर्नु मेरो राम्रो हो त? मेरो धर्मले होइन, मेरो धर्मले त्यो दिँदैन। मेरो धर्मले मेरो घरमा बस, राम्रो कुरा गर, राम्रो संस्कारमा चल, सिस्टम विधि र विधानमा बस, अनि मानिसहरूलाई धर्मका कुरा सिकाऊ, ज्ञानगुण अन्जान मान्छेलाई ज्ञान दिएर पठाऊ, ज्ञानगुणी मान्छेहरूसँग भेटघाट गर, धर्म र संस्कारका विषयमा साधुवाद कुरा गर, बिग्रिएका मान्छेलाई बचाऊ, बचाइदेऊ, बाँच्न सिकाइदेऊ भन्नुभएको छ। त्यसमा मलाई कसैले भेटी पैसा दिनुहुन्छ भने मेरो घरमा आएर मैले लिने कुरा भयो, अवश्य पनि मैले यति देऊ दिनै पर्छ होइन भने तँलाई खैरात छैन मैले भनेको छैन। यस्तो हो, तपाईँको सक्नुहुन्छ भने ओके छ हजुर, सक्नुहुन्न भने हजुरको इच्छा भनेको छु।
यो लकडाउन लागिकन साह्रो मन दुखेको छ मलाई, साह्रै चिन्ता छ। एक दुई वर्ष भेटी अहिले पठाउनु भयो होला, पठाउनै पर्छ भन्ने छैन नि त। मैले भने जस्तै तपाईँले मेरो समस्या छ नि हजुर भन्नुभयो भने म बुझिहाल्छु नि, होइन र? देश विदेशबाट पनि 1500, 2000, 3000 पठाउनुहुन्छ, मैले हेरिदिएकै छु। अब कोहीले भेटी पठाउनु भयो होला, अप्ठ्यारो मानेर पठाउनु भयो होला, नेपाल पठाउने हो के गरौँ न, 10, 12, 15 हजार भन्नुहुन्छ, कतिले पठाउनुहुन्छ। मेरो कर्म 6 महिनासम्म मैले काम गरिदिएको छु, परिवारको हेरिदिएको छु। मेरो त सार्वजनिक सञ्जालमा प्रचार गरेर ए दुनियाँ उठाएर चन्दा त गरेको छैन। यो गर्छु भनेर प्रवचन गर्ने अनि आफ्नो घर बनाउने, कारमा हिँड्ने, सेक्युरिटी राख्ने मेरो त छैन। मेरो त घरमा अघि एकजना सांसद आउनुभएको थियो, भन्दै हुनुहुन्थ्यो तपाईँको घरमा स्कुटी पनि देखिनँ, साइकल पनि देखिनँ भन्नुभयो। मलाई कुनै कारको कुनै केहीको मोह छैन। म आफै पनि कर्म गरेर कर्ममा विश्वास गर्छु, काम गरेर खाएको छु, कसैको मैले एक रुपियाँ खाएको छैन। खाएको भए प्रमाण लिएर आउनु हुन मैले बिन्ती गरेको छु। म सामान्य मान्छे हुँ, मेरो भिडभाड पनि छैन, मेरो कुनै प्रवचन पनि होइन। मेरो प्रवचन यिनै युट्युबको माध्यमद्वारा हुन्छ। जे जति 1000 2000ले 1500 जनाले सुनिदिनुहुन्छ त्यो नै ठुलो कुरा मैले अमृत मान्दछु। यो अमृत वचनलाई बाणी सम्झेर भविष्यवाणीको रूपमा मनन गरिदिनु हुन पनि म विनम्रै अनुरोध गर्न चाहन्छु साथीहरू। यो तपाईँहरूलाई मैले भन्दै गर्दा अहिले धर्मको नाममा कोही पाथिभरा माता भन्दा रहेछन्, कोही के माता भन्दा रहेछन्, कोही के भगवानको नाम लिएर माता, आफ्नो नाम छ होला नि त, आफ्नो नाम चण्डिका होला, सविता होला, आफ्नो नाम गीता होला, आफ्नै नामले परिचित हुनुहोस् न। विभिन्न माताजीहरू काली माता भन्छ, के माता भन्नुहुन्छ होला, आएको होला, माताजीको शक्ति आउँदैन म भन्दिनँ। पुण्य प्राप्ति गर्नुभएको, धर्मको कर्मको आधारमा फल प्राप्त गर्नुभएको पक्कै होला, तर किन ढिलो आएछ शक्ति भन्छु म। म 20औं वर्षदेखि भविष्यवाणी गर्दै गर्दा कसैलाई शक्ति आएको मैले कहीँ थाहा पाइनँ। धामी झाँक्री चाहिँ बुद्ध थिएँ, मलाई थाहा थियो धामी झाँक्रीहरू चाहिँ हुनुहुन्छ हो, धामीहरूको छुट्टै काम छ, झाँक्रीको छुट्टै छ। त्यो ढ्याङ्ग्रो ठोक्ने, हा गरेर जिब्रो निकाल्ने, खुकुरी निकाल्ने, के के माता काम्ने माताहरूको छुट्टै छ। यो काम्नेको पनि के हो, म चाहिँ त्यति बिलिभ गर्दिनँ। काम्नेहरूलाई मानसिक डिप्रेसन समस्याको शिकार भनेर कतिपय मैले यहाँ आउनेहरूलाई भन्छु, जानुहोस् तपाईँ जचाउन भन्दा मेरो तपाईँकोमा आएँ, हस्पिटल पनि गएँ, पाठपूजा गर्दा पनि हुँदैन थियो, कम्पन आउँथ्यो माताजी, मलाई ठिक भयो, तपाईँले भनेको मैले डक्टरकैमा गएर मलाई ठिक भयो भन्नुहुन्छ। मेरो राइट सल्लाह त्यही नै हो। अब मलाई काम्ने आउँछ, हाई आउँछ, हाई त आइहाल्छ नि, अवश्य नेगेटिभ एनर्जी भएका मान्छे भेट्यो भने मलाई पनि गाह्रो हुन्छ। अब के उग्र चण्डी आयो भन्दिने त गाह्रो हुन्छ, आँखा साना हुन्छन्, अनुहार ओठ मुख सुकेको जस्तो हुन्छ, भित्र आँखा भाँसिएको हुन्छ, ओठ हरियो हुन्छ, त्यस्ता लक्षणहरू आउँछन् साथीहरू। आँखा फरफराउँछ, हात चिलाउँछ, हत्केला एकदमै नेगेटिभ इनर्जी आयो भने छाती भतभती पोल्छ। मलाई फिल भएको कुरा मैले भनेको हो, तर म भन्दैछु अहिले कोठी होमको कुरा, पशुपतिनाथ आराध्य देव मन्दिरको कुरा, छुट्टै दर्शालुहरू त्यहाँ हुनुहुन्छ, ती साराका सारा दर्शालु। अनि फेरि एउटा महिनामा सुरु गरेर अर्को महिनामा सकिनु, यो कामलाई पनि त्यति शुद्ध सिद्ध प्राप्ति भनिँदैन है मेरो विचारमा। जुन महिनामा सुरु गरेको अन्तिममा त्यही महिनामा सिद्ध्याउनुपर्छ भन्ने छ, त्यसका पनि तिथि मिति होला, पात्रोको आधारमा धेरै कुराहरू होलान्। म त जान्दिनँ धार्मिक कुरा, म जान्दा पनि जान्दिनँ, पात्रो निकाल्नेले आफै बुझ्नु होला, विभिन्न गुरु महाशयहरू पढे लेखेकाले बुझिदिनु पक्कै हुन्छ होला। अब महिलाहरूले पढ्ने नपढ्ने, प्यासमा बसेर पढ्न मिल्दैन भन्ने कुरा मैले उहिले बच्चामै थाहा पाएर मैले भागवतप्रति त्यति चर्चा चासो दिनँ सुने। मेरो बुवाले म सानो हुँदा किताब पढ्नुहुन्थ्यो होइन, किताब पढ्नुहुन्थ्यो, पढ्ने गुरु होइन फेरि, अनि बुझ्थेँ अलिअलि। आफूले जान्नका लागि मैले मेरो घरैमा किताब छ, म अनुभव गर्छु, गीता सुन्छु, फिल गर्छु। मैले ब्यासमै बसेर पढेर त्यसको बिजनेस गर्नुपर्ने, यति सप्ताह लगाएको बराबर 10 लाख, 12 लाख, 15 लाख अहिले हाम्रै नेपालमा छ है भागवत लाउनेहरूको केही केही व्यक्तित्वको जुन मुखुन्डो देखाएर अहिले जो चर्चामा धेरै छन्, मैले सुनेको खुदै छु। त्यस कारणले यस्तो गरिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। उहाँका कर्मचारी छन् अरे, 18-20 जनालाई भिभिआइपी ठाउँमा राख्नुपर्ने रे, गाडी दिनुपर्ने अरे, दान सुन के के हो के के। अब यहाँ मैले भविष्यवाणी गर्दा हामीलाई चाहिँ ठग भन्ने, अब त्यहाँ चाहिँ करोड बोडाको बोडा पैसा खानेहरूलाई चाहिँ के भन्ने होला, मलाई बडो अचम्म लाग्यो। करोड त उहाँले सप्ताह लगाउँदै कमाइसक्नु भएको हुन्छ।
त्यस्ता पैसा कति, दान कति। अझ उहाँले गफ लाउनुहुन्छ, मैले आश्रम बनाउँछु, त्यहाँ कतिवटा आश्रम बनाइसक्नुभयो त्यो हिसाब तपाईँले गर्नुहोला, कति पैसा आम्दानी गरिसक्नुभयो हिसाब गर्नुहोला, पहिला के थियो अहिले के थियो त्यो पनि हिसाब गर्न सक्नुहुन्छ। पहिलाको अनुमान के काम गर्ने कसो गर्ने, बच्चैदेखि हुँदै बच्चैदेखि पढेर आउनेहरूले गरेका छन्, नगरेका छैनन्, तर बुढेसकालमा गएर आएर पढेकाहरू पनि थुप्रै छन्। पहिला तारा, पुरानो महिला चाहिँ तारा घिमिरे, उहाँ खै खासै उहाँको त्यति चर्चा पनि भएन, उहाँ पहिलो पनि हो महिलामा, उहाँले पनि धेरै काम गर्नुभयो, अन्य महिलाहरू पनि थुप्रै हुनुहुन्छ। तर यहाँ त टिकटकको जेको पनि टिकटकमा प्रचार गरिदिने भएपछि टिकटक स्टोरी यस्तै यस्तै कुराले भाइरल गरिदिन्छ। अब मेरो पनि यहाँ हेराउन आउनेको त्यस्तै भिडियो बनाउने भने त राम्रा माताजी दिनभरि कति बिजी, कति मान्छे आउँदा रहेछन्, त्यस्तो हुन्छ नि त भिडियो बनाउन होइन। अझ मलाई त एक त समय पनि हुँदैन, रहर पनि लाग्दो रहेछ। विदेशमा चाहिँ अब कहिले भेट हुन्छ र टाढाबाट आइयो भनेर रिल्समा यसो भिडियो बनाउने, तर मलाई यहाँ पनि बनाउँदा त रहर थियो नि त होइन, काम गर्न सकिन्थ्यो नि त। दुई चारजना आउँदा उहाँहरूलाई पनि रहर, कतिलाई मेरो फोटो तपाईँकोमा राखिदिनुहोस् न, मेरो पनि युट्युब लिनुहोस् न भन्नुहुन्छ, म यहाँ भ्याउँदिनँ, मलाई गाह्रो छ, ओठ सुकिहाल्यो, यति बोल्दासम्म ओठ सुकिहाल्छ। हेर्नुहोस् दाजुभाइ दिदीबहिनी, त्यस कारणले मैले भन्नु खोजेको के भने कोटी होमको नाममा कतै के बिजनेस कम्पनी त होइन जस्तो, अनि यो कोटी होम अब पशुपतिनाथ नै भित्रै नै लगाएर चाहिँ यो गरिनुपर्ने, यो अलिकति त्यति मेरो भविष्यवाणी अनुसार राम्रो सङ्केत अथवा सकारात्मक सुसमाचार चाहिँ मलाई लागेको छैन। केही कुराहरू होलान् प्र्याक्टिकल टेक्निकल कुराहरू, म त त्यो बारेमा जान्दा पनि जान्दिनँ। मलाई केही आउनुभएको थियो केही व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरू, पण्डितहरू, गुरुजीहरू, तर म माताजी सविता माताको चाहिँ धेरैले सुन्नुहुन्छ, तपाईँले बोलिदिनुहोस् न भन्नुभएको हुनाले बोल्नुपर्ने जरुरी त होइन, कसैको नाम लिएर मैले बोलेको छैन, तर कोटी होमको नाममा कमाउ धन्दा त होइन भन्ने खालको प्रश्न खडा भइरहेको कुरा समाजका केही व्यक्तित्वहरूले बताइराख्नु भएको छ। हिन्दू धर्मको नाममा जस्तो मेरो प्रचार गरेर तपाईँहरू आउनु भएको होइन, मेरो युट्युब देख्नुभयो, म भविष्यवाणी गर्छु, कडा बोल्छु, स्पष्ट बोल्छु, सविता माता भन्नुभयो, आउनुभयो, हेरौँ न त जाउँ त्यहाँ, पहिला म पनि गएको छु, फलानु गएको थियो पुग्यो अरे भनेर आउनुभएको हो नि त। प्रचार ट्याक्सी रिक्सा पनि गर्न सक्थ्यौँ होला नि त, साइकलै गर्न सक्थ्यौँ होला म, रिक्सा गर्न नसकेर। ए अब पहेँलो फेटा लाउने होइन, सेतो लुगामा हिँड्नेहरू गाडीमा हिँड्छन् बकाइदा आमै 3-4 करोडको आम्दानी कसो, कसैले 3-4 करोडको उपहार त दिँदैन। हामीलाई यहाँ 2-4 हजार पठाउनलाई त दाँतबाट पसिना आउँछ, त्यसमा पनि चिट्ठा होइन, त्यो उपहार पनि होइन, उहाँको काम गरिदिए बापत, उहाँको मात्रै होइन 20, 22, 25, 30 जनाको भविष्यवाणी गरिदिनुहुन्छ, मैले सविता माताले गरिदिनुहुन्छ भनेर उहाँहरूले गरेको हो। भनेपछि मैले त्यो सेवा गरेको रुनुहुन्छ, मैले हँसाएर पठाएको छु। त्यहाँ त कथा, किताबको कथा पढेर, किताबको कथा त आफै पढ्नुहोस् आफै सुन्नुहोस् भन्छु है साथीहरू। म संस्कृत तपाईँले बुझ्नुहुन्न, संस्कृतमा स्पष्ट हो कि होइन, उहाँले संस्कृत कति अध्ययन गरेको छ त्यो पनि त अनुमान लाउन सक्नुहुन्छ होला नि तपाईँ। संस्कृत अध्ययन गरेको व्यक्तिमा र कसरी तपाईँले बुझ्ने? मै संस्कृत थोडा थोडा बुझ्छु, धेरै बुझ्दैन। तपाईँहरू कसरी बुझ्नुहुन्छ? नेपालीमा त कथा नेपालीबाट पनि उल्था गरेका कैयौँ किताबहरू छन्, घरमा पढ्नुहोस्, तपाईँको घरमा मनमा सबै पवित्र हुन्छ। भागवत राख्नु मात्रै भयो भने पनि तपाईँको घरमा शान्ति मिल्छ। हामीले यहाँ दक्षिणा टक्राएर नसक्ने अवस्थामा धेरै भेटी चढाएर सेवा सुविधा दुनियाँलाई खुवाएर मिष्टान्न भोजन दान दक्षिणा गरेर मात्रै फल मिल्दैन है। तपाईँले गीताको किताब राखिदिनुहोस्, मेरो घरमा राखेको छु, मलाई त्यसै शान्ति सम्झिन्छु म। अब बसेर ढाड दुख्छ, यो सामान्य कुरा नै हो, मेरो कामै बसेर हो। 18-20 वर्ष भयो, भर्खर 2-3-4 वर्ष आएर म टिकटकमा भाइरल भएको होइन, भर्खर म चर्चामा आएको होइन, म खरानी धसुवा होइन। मैले पटक पटक भनेको छु है, म खरानी धसुवा होइन, जीवन त खरानी धसेको छुइनँ। अब भोलि पर्सि धस्नै पर्ने समय आएछ भने धसौँला, तर मलाई धस्नुपर्ने जरुरी पनि छैन, मलाई कुनै प्रचार प्रचार छैन। अब यहाँ यस्तै भागवत भन्नेहरू, पुराण भन्ने अब विदेश लाँदा रहेछन्, उहाँहरूले पैसा दिँदा रहेछन्, 10-12 लाख दिने, उहाँहरूलाई प्लेन टिकट काटिदिने, लाने, अनि उहाँहरूले भन्ने, अनि त्यहाँ पैसा चन्दा उठाउने त्यो रहेछ विदेशमा जहाँ पनि। अनि उहाँहरूले भिजा लगाइने संस्थाबाट। अब हाम्रो व्यक्तिगत म आफ्नो तरिकाले गएको छु, कसैको मैले खाएको छैन, म क्लियर वक्ता हुँ, मेरो युट्युब दुनियाँले हेर्छ, मलाई भिजा लगाउने कन्सल्टेन्सीले हेर्ला, अब आफै त किन हुन्थ्यो, कन्सल्टेन्सीलाई दिनै पर्छ होइन। के के सामान ठिक पारेँ, दिएँ, ओके भयो, लाग्यो, गएर घुमेर आएँ। 14 वर्ष, 12-14 वर्ष भयो होला विदेश घुमेको पनि, र अनुभव धेरै बटुलेँ, धेरै महसुस गरेँ। र हाम्रो धर्मको नाममा बढी नै उपद्रव देखिँदैछ पछिल्लो क्रममा आएर अहिले। तर मैले आजभन्दा 15 वर्ष अगाडि तपाईँले चिन्दा पनि म जस्तै थिएँ, अहिले पनि त्यस्तै छु, मलाई कुनै फरक छैन साथीहरू। होला पहिला धेरै बिजी हुन्थेँ, अहिले म बिजी हुन सक्दिनँ होला धेरै मान्छेले अहिले पैसा कमाए घर छ, पहिला काठमाडौँमा भाडामा बस्थ्यो भन्ने सोच्नुभयो होला। सधैँ भाडामा सम्भव पनि भएन होइन। 20-50 हजार माता बस्ने र मान्छे आउने भनेपछि 20-50 हजार मैले कहाँबाट तिर्नु भन्नु न। रुँदै युट्युबमा कहिले आयो होला, कहिले मेरो समस्या कहीँ बताएको थाहा पाउनुभयो? पाउनु भएन। त्यस कारणले बरु यो हिसाब गर्दा त घरै चाहिन्छ भनेर ऋणै गरेर भए पनि, सकि नसकी भए पनि कसैलाई भनेर बिन्ती बसेर बिस्तारै म तिर्छु है भनेर, म त काम गरेर कमाउने हो नि त, मेरो काम यो हो नि त। भाँडा माझ्ने पनि काम हो, बोल्ने पनि काम हो, बोलेर अरू कसैलाई खुसी बनाउने नि काम हो, सबै कामै काम हो। यो याद गर्नुहोला। मुखले बोल्न क्या सजिलो छ भन्नुहोला, काम गर्न अप्ठ्यारो। अब मैले यो मेरो कामपट्टि म क्लियर छु, म क्लियर वक्ता हुँ। चिनामा जे भन्नु ज्योतिषीले चिना मिलेको चिना मैले ए टु जेड अनुहार हेरेर त्यसको भूत वर्तमान बताइदिन्छु। त्यो मात्रै होइन, भोलि देशमा के हुन्छ कसो हुन्छ साराका सारा बताउन सक्ने मेरो अदृश्य क्षमता, अदृश्य शक्तिलाई, अलौकिक शक्तिलाई नमन गर्नुपर्दछ मैले आफै पनि। म जय शम्भु, भगवान्ले मलाई कृपा गर्नुहोस्। मैले कहीँ कतै कुनै सार्वजनिक ठाउँमा गएर कुनै नराम्रो भाषण गरेको छु छैन, कसैलाई नराम्रो गरेको छु छैन, कसैलाई विरोध गरेको छु छैन। मैले देखेको कुरा जानकारी दिएको हो। ती रवि लामिछानेको बारेमा पनि देखेर भविष्यवाणी गरिदिएको हो। एकैचोटि तपाईँले मलाई हिस्सा बनाउनु भयो, मलाई गाली गर्नुभयो, मनपरी भन्नुभयो, भन्न भ्याउँदै हुनुहुन्छ अझै पनि। ती मनपरी भन्नेको मुख धमिलो भएको होला, अमिलो पानी आएको होला, तितो भएको होला, अब बुझ्दै होलान् होइन त साथीहरू? कि कसो साथीहरू? भविष्यवाणी एकैछिनमा भात खाएर अगाए जस्तो हो। भर्खरै म खाना खाएको यो भिडियो बनाउँदैछु। बिहानदेखि मैले खाना टाइम मिलेको थिएन, अहिले म खाना खाएँ, बिहानको खाना अहिले खाँदैछु म, बिहान खाने खाना भनेपछि म बल्ल अगाएँ। मलाई दिउँसो भोक लागेको पनि महसुस मैले टर्दै बिर्सिँदै गएको थियो, किनभने म व्यस्त थिएँ, दर्शकहरूसँग, फ्यानहरूसँग व्यस्त थिएँ, मेरा भक्तहरूसँग, मलाई मानेर आउनेहरूसँग, मेरा आदरणीय दिदीहरू, दाईहरू, अङ्कलहरू, आन्टीहरूसँग म व्यस्त थिएँ, सेवामा व्यस्त थिएँ। बल्ल मलाई टाइम मिल्यो, मैले खाना खाएँ। तर देख्दा यताकता खालि त्यो कोटी होम भनेको छ, के के नभए जस्तो, राजा नै फर्किने जस्तो। म त कसैलाई भगवान् मानेर नढोग्नु होला, मेरो बिन्ती छ। मलाई परैबाट दर्शन, नयाँ मान्छेलाई जसलाई पनि दर्शन, ड्राइभरलाई गरिन्छ, माग्नेलाई गरिन्छ, थाङ्नेलाई गरिन्छ, कर्मचारीलाई गरिन्छ, मन्त्री, नेता, सांसद, सचिव सबैलाई गरिन्छ, हेर्नुहोस् पाइलटलाई गरिन्छ। तर सबसे भगवान्, मान्छे भगवान् म मान्दिनँ, तर ढुङ्गामा पुजारेर पनि पाइन्छ केही म भन्दिनँ। शक्ति भएको ठाउँमा निहुरिन मैले जान्दछु, सम्झिन मैले जान्दछु, मैले भाकल गर्दिनँ। आजै अहिले भर्खर पुर्याइहाल्नुहोस्, म केही गर्न सक्दिनँ मैले भन्ने हो, दर्शन गर्ने हो। र जिउँदा भगवान् विष्णुका अवतारको रूपमा राजालाई पनि विष्णुको अवतारको भगवानको रूपमा हामीले पूजा गर्छौँ, सम्झिन्छौँ, पूजा गर्दा राजाहरूको फोटोमा ढोग्छौँ। म त्यही गर्ने गर्छु, तपाईँहरू पनि पक्कै त्यसै गर्नुहुन्छ। जसले राम्रो गर्छ, जसले खुसी बनाउँछ, जसले ज्ञान गुणका कुरा बाँड्छ, उहाँलाई हामी भगवान् मान्छौँ। तर किताब पढेर भटभटाउँदैमा कोही भगवान् हुन्छ म भन्दिनँ। मैले भविष्यवाणी गर्ने किताब पढेर होइन, तपाईँ आउनुहुन्छ रामश्यामको किताब पढेर होइन नि त, हाम्रो त किताब पढ्ने हुन्न। तपाईँको अनुहार पढ्छु, तपाईँको बाँडीभित्र आन्द्रा भुँडीभित्र के छ, नसा नसी हड्डीमा के छ, समस्या के छ, पाठेघर, पेट, आँखा, निधार, टाउको, घाँटी, दाँतमा समस्या आउँछ आउँदैन, यी सारा समस्या म तपाईँलाई बताउन सक्छु। तपाईँको पेटभित्र के छ, बच्चा छोरा या छोरी बताउन सक्छु भने अदृश्य शक्ति, एउटा अलौकिक शक्तिलाई तपाईँले मान्नुहुन्न भने मान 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 म भन्दिनँ। मेरो युट्युब च्यानल हेर्नुहोस्, माता सविता आचार्यको युट्युब च्यानललाई फलो गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, हेरेर साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मलाई अरू केही पनि चाहिएन दर्शकवृन्द, साथीहरू, आमा बुवाहरू, मलाई हेरेर सपोर्ट गरिदिनु। म सामान्य अन्जान व्यक्ति हुँ, मैले देख्ने अदृश्य मान्छेको भविष्यवाणी, देशको र विश्वको, विश्वभरिको स्थितिको बारेमा मैले जानकारी दिएको छु। काहीँ केही नराम्रो नहोस्। विश्वका विभिन्न कुनामा 2024मा युद्ध, लडाइँ, दुर्घटनाका कुरा त मैले पुस महिनामै भविष्यवाणी गरेको थिएँ। अहिले कता युद्ध लडाइँ के के भएको देखिँदैछ, काहीँ केही नहोस् प्रार्थना, तर नहोस् भनेर हुँदैन। कलियुग कलहको युग हो, काटमार हत्या हिंसा अत्याचारको युग हो। यो घटना कहिल्यै पनि निमित्यान्ने हुन्न, हुन्न, हुन्न। त्यसैले हिन्दू अधिराज्य देश नेपाल हुनुपर्छ। अब यहाँ पशुपतिनाथलाई अहिले कमाउ धन्दा बनाइएको छ। पशुपतिनाथ मन्दिरलाई, देवताको देवभूमिलाई, भगवानको भूमिलाई कमाउ भूमि बनाइएको छ। हामी घरमा बसेर काम गर्ने ठग, मन्दिरमा आएर सार्वजनिक ठाउँमा आएर चिच्याउँदैमा सेवामूलक काम हो नि त्यो त, एक रुपियाँ लिन पाइँदैन, दान पनि नगर भन्दा फरक पर्दैन, तर दान गर्नेले गरिहाल्छ, लानेले लगिहाल्छ, त्यतिकै कहाँ खटेको छ र। हेर्नु न, ट्याक्सी हेर्नुहोस्, अर्को रिक्सा हेर्नुहोस्, गाडी हेर्नुहोस्, कारमा हेर्नुहोस्, कत्रो करोडौँको कारमा, अनि विशाल छैन त यहाँ भनेपछि धमाका छुट्टै छ। मैले चाहिँ सेयर गरे पनि छैन, म चाहिँ यहीँबाट गएको सरह भयो, मलाई कोटिहोममा जानुपर्ने जरुरी छैन। प्रचार प्रचारको कुरा छुट्टै छ। हिन्दू अधिराज्य देश हुनुपर्छ भन्नलाई तिनीहरू नसक्ने, धर्मको मन्दिरमा गएर, हिन्दू मन्दिरमा गएर अनि किताब पढेर सबैलाई मिल्दा कुरा गरेर चाहिँ सबै चित्त बुझ्छ भन्ने लाग्दैन। देश हिन्दू अधिराज्य हुनुपर्छ भनेर उनीहरूले कहिले बताउँदैन। उनीहरूको आफ्नो चार्ज हुन्छ, सिस्टम हुन्छ, विधि र विधानमा बसेका छन्। अब महिलाहरू नछुने पनि हुन्छन् नि, त्यहाँ कतिपय महिलाहरू नछुने भएर पनि सुन्दा हुन्छ भन्ने प्रवचन भन्नेहरूले भनेको कुरा मैले विदेशबाट सुनेको हुँ र नेपालकै विभिन्न ठाउँ माध्यमद्वारा पनि मैले सुन्दै आएको छु। यस्ता यस्ता चिजहरू छन्, विकृति नहोस्, विसङ्गतिहरू बढेर गएको छ। यो बारेमा सबैले मध्यनजर गरिदिनु होला। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नु। सब्सक्राइब गरिसकेपछि मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यो मोबाइल नम्बरमा सम्पर्क गरेर तपाईँले मलाई भेट्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। कसैले कसैलाई व्यक्तिगत रूपमा गरेको छैन, तर धर्मको नाममा प्रचार प्रचार गरेर कमाउ धन्दा गरेर बोरामा खाँदी खाँदी पैसा खाँदेर अनि यहाँबाट उठाएर लगेर सामाजिक काम गर्छु भनेर प्रचार गर्नु पर्दैन। सरकारी निकायहरू छन्, सामाजिक संस्था, बच्चा पाल्ने आश्रममा के गर्ने त्यो तपाईँको काम होइन। तपाईँले धर्मका ज्ञान गुणका कुरा सिकाउने काम हो, तपाईँले मान्छे पालेर आश्रम खोल्ने काम तपाईँको होइन। यति भन्दै माता सविता आचार्य बिदा हुन्छु। हस्त, नमस्ते।